नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ सबै आदरणीय दर्शक श्रोता मित्रहरूलाई। एकैसाथ प्रविधि कक्षका मित्र गोविन्द तिमिल सिन्हासँगै म कार्यक्रम सञ्चालक परशुराम अधिकारीको तर्फबाट आदरणीय दर्शक श्रोता मित्र, तपाईँ 88.5 मेगाहर्जमा गण्डकी प्रदेशभर हामीलाई सुनिरहनु भएको छ। सामाजिक सञ्जाल युट्युब र फेसबुक मार्फत विश्वभर हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। हामी रेडियो कुराकानी कार्यक्रममा हरेक दिन हरेक नयाँ नयाँ प्रसङ्गमा यहाँहरूको माझमा रहेर कुराकानी गर्ने गर्छौँ र आजको श्रृङ्खलामा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर यहाँहरूको माझमा कुराकानी गर्छौँ। मानिसको सबैभन्दा ठुलो सम्पत्ति नै मानिसको स्वास्थ्य हो। स्वास्थ्य नै खराब भयो भने हामीले जतिसुकै सम्पत्ति जोडे पनि त्यो शून्य हुन सक्छ। तसर्थ हामी खानपिन, आहार विहार सबैमा ध्यान दिएर हाम्रो स्वास्थ्यलाई हामीले बचाउनु पर्दछ। जबसम्म हामी तन्दुरुस्त स्वस्थकर बन्न सक्छौँ तब मात्रै हामी भोलि एउटा लक्ष्यमा, आफ्नो गन्तव्यमा आफूले चाहेका कामहरू गर्न सक्छौँ। यो जानकारी गराएँ र रेडियो हिम्जा 88.5 मेगाहर्जको आयोजनामा, गरिमा विकास बैङ्क हिम्जा शाखाको सहआयोजनामा र युआरएल पोखराको प्राविधिक सहयोगमा यही वैशाख 28 गते ग्रिन हाउस पार्टी प्यालेस नहरचोक हिम्जामा हामीले एउटा बृहत स्वास्थ्य शिविर गर्दैछौँ र यो स्वास्थ्य शिविरमा हामीले थाइरोइड र टिजीको चाहिँ निःशुल्क परीक्षण गर्दैछौँ भने अन्य परीक्षणमा हामीले भारी छुटका साथ हामीले यो कार्यक्रम आयोजना गर्दैछौँ र यही कार्यक्रमसँग सम्बन्धित रहेर आजको व्यवसायमा हामी यहाँहरूको माझमा कुराकानी गर्ने जमर्कोमा जुटिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ, हामीले केही समय अगाडि पनि उहाँहरूसँग सहकार्य गरेर एउटा कार्यक्रम गरेका थियौँ। हाम्रा धेरै दर्शक श्रोताहरूलाई अवगत भएको कुरा हो। पोखरा सभागृह चोकमा युआरएल रहेको छ। युआरएलको सहकार्यमा हामीले यस्ता कार्यक्रमहरू गरिरहेका छौँ र युआरएलले यहाँ मात्रै होइन, धेरै ठाउँमा उहाँले चाहिँ शिविर लिएर गएर एउटा लोकप्रियता कमाइरहनु भएको छ। सबै आफ्ना उपभोक्ताहरू माझ पुग्नु भएको छ। उहाँले चाहिँ आर्थिक भन्दा पनि सामाजिक सद्भाव र सामाजिक प्रेरणा दिने तवरबाट उहाँहरू प्रस्तुत भइरहनु भएको छ र पछिल्लो क्रममा निकै चर्चामा हुनुहुन्छ। धेरै ल्याब टेस्टहरू त्यहाँबाट भइरहन्छन्, धेरै महँगो छ अहिलेको परिप्रेक्ष्यमा, तर उहाँले सहुलियत दरमा त्यहाँबाट चाहिँ सेवा प्रदान गरिरहनु भएको छ। यस्तो संस्थाका प्रबन्ध निर्देशक हुनुहुन्छ आज हामीसँग, युआरएलका प्रबन्ध निर्देशक ठाकुर प्रसाद पन्त सर आज हामीसँग हुनुहुन्छ। तपाईँले हेरिरहनु भएको छ। उहाँलाई चाहिँ म कार्यक्रममा हार्दिक स्वागत गर्छु। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु सर।
मैले थोरै परिचय त गराइसकेको छु, युआरएलको बारेमा थोरै जानकारी सहित यहाँबाट सुरु गरौँ न हामी।
युआरएल आजभन्दा ठिक 5.5 वर्ष अगाडि 2070 साल मङ्सिर 23 गतेबाट पोखराको न्यु रोड सभागृह चोक नजिकै गिरी कम्प्लेक्सबाट यसले आफ्नो सेवा आरम्भ गरेको हो।
हजुर। हजुर।
र सुरुमा 6जना भनौँ न सेवाग्राहीबाट सेवा सुरु गरेकोमा अहिले आएर हाम्रो झन्डै दैनिक 300 भन्दा बढी बिरामीहरूले त्यहाँबाट सेवा लिनुहुन्छ।
हजुर।
र हामीले यो ल्याब खोल्नुको मेन उद्देश्य भनेकै जटिलभन्दा जटिल किसिमका रोगका परीक्षणहरू यहीँ तत्कालै डायग्नोस भएर रोगको उपचारमा छिटो र सहज रूपमा चाहिँ उपचार सम्भव होस् र एउटा सामान्य रोगको एउटा निदानको हिसाबले बिरामी काठमाडौँ लगायत विदेश जान नपरोस्।
हजुर। हजुर।
त्यसमा मान्छेको अब यति छिटो हामीले गर्न सकेन भने बिरामीको स्वास्थ्यमा होइन जिउमै अब भनौँ न तलमाथि हुनसक्छ, मृत्युवरण गर्न सक्ने अवस्था हुनसक्छ। त्यो भएर उपचारको सही माध्यम भनेको पहिलो नम्बरमा डायग्नोसिस आउँछ अथवा निदानको भनौँ न एउटा काम आउँछ।
हजुर।
यदि हामीले कुन बाटो जाने उपचारको भनेर यदि हामीले सही चाहिँ बाटो देखाउन सकिएन भने त्यो उपचार असाध्यै राम्रो भए पनि त्यो गलत हुन्छ र मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्था हुन्छ अथवा अङ्गभङ्ग हुनुपर्ने अवस्था आउँछ। र हामीले समय सापेक्ष अनुसारको र अहिले कटिङ एजको भनौँ न प्रविधि र उच्च जनशक्ति प्रयोग गरेर हामीले यो सेवा दिँदै आएका छौँ।
हजुर।
र यो सेवाबाट हामीले धेरैभन्दा धेरै सेवाग्राही बिरामीहरूलाई चाहिँ सेवा दिइरहेको छौँ। आजको स्थानमा आउँदाखेरि 500 भन्दा बढी विभिन्न विषयका विशेषज्ञ हासिल गर्नुभएका चिकित्सकहरूको चाहिँ विश्वास हामीसँग छ भने 150 भन्दा बढी हस्पिटल, पोलिक्लिनिक, क्लिनिकमा भएका ल्याबोरेटरीको विश्वास पनि हामीसँग छ र त्यहाँ सम्भव नभएका जटिल किसिमका रोगका परीक्षणहरू पनि त्यहाँबाट रगतको स्याम्पल हामीबाट आएर हामीले तुरुन्तै त्यसलाई चाहिँ चेक गरेर त्यो रिपोर्टमै मेलबाट हुन्छ कि नजिक छ भने भनौँ न हाम्रो स्टाफबाट पुर्याएर उपचारमा चाहिँ सहज बनाएका छौँ।
हजुर। हजुर।
र त्यति मात्र होइन, हामीले स्थापनाको कालदेखि नै कुनै पनि ठाउँमा हामीले यो भनौँ न स्वास्थ्य शिविरलाई चाहिँ हामी लगेका छौँ।
हजुर।
पहिला पहिला स्वास्थ्य शिविरमा कुनै रोगको निदानै नभइकन हचुवातालमा औषधि दिएर हेल्थ क्याम्प गर्दाखेरि धेरै बिरामीहरू उपचार सन्चो हुने अवस्था सिर्जना होला भन्दा झन् रोगहरू बढ्दै गयो होइन, त्यसले झन् नकारात्मक असरहरू धेरै परे र यो एकदमै गलत छ।
हजुर।
यो चाहिँ हच्चोको तालमा चाहिँ बिना डाक्टरले दिएको चाहिँ हेल्थ क्याम्पबाट दिएको औषधिले थाइरोइड लगाए क्यान्सर कुनै पनि अब किडनी ड्यामेजदेखि लिएर कुनै पनि रोगहरू यसले गराउँछ। यो चाहिँ हामीले चाहिँ चिर्नुपर्छ, यो यस्तो सिस्टमलाई हामीले हटाउनुपर्छ। हामीले एउटा अथवा दुईवटा तिनवटा कति रोगहरूको हामीले चाहिँ भनौँ भने निःशुल्क रक्त परीक्षण गर्न सकिन्छ, त्यो रोगको बारेमा जाउँ र त्यही रोग सम्बन्धी विशेषज्ञलाई पनि सँगै लिएर जाउँ र सचेतना पनि दिउँ।
हजुर।
यदि कुनै रोग देखियो भने त्यसको उपचार गर्ने भनौँ न डक्टरलाई पनि त्यहाँ उपलब्ध गरौँ र सहज तरिकाले सही डायग्नोस गरेर सही तरिकाले चाहिँ उपचारमा चाहिँ टेवा दिउँ भन्ने हिसाबले हामीले स्वास्थ्य शिविर गरेको छौँ। र मलाई लाग्छ आजभन्दा ठिक 4 वर्ष अगाडि हजुरहरूकै यो प्राङ्गणमा हामीले दोस्रो हेल्थ क्याम्प गरेको थियौँ। पहिलो हामीले गैरबाट गरेका थियौँ, त्यहाँका विभिन्न युवा क्लब आमा समूहको सहकार्यमा गरेका थियौँ भने दोस्रो यो हाम्रो चाहिँ सामुदायिक रेडियो हेम्जा 88.5 को आयोजनामा हामीले यसैको प्राङ्गणमा दोस्रो हेल्थ क्याम्प गरेका थियौँ।
हजुर।
र आजको यो स्थानमा आउँदा हामीले फेरि आउँदो 28 गते शनिबार हामीले बिहान 7 बजीबाट थाइरोइड जस्तो महँगो जाँच र यो जुन एक भाषामा भन्दाखेरि हार्ट एट्याक गराउनु बोसो, खराब बोसो, रगत पनि खराब बोसो टिजीलाई पनि हामीले निःशुल्क दिएका छौँ र त्यो क्याम्प हामीले चाहिँ 71औँ क्याम्प गर्दैछौँ।
हजुर। हजुर। हजुर।
र यसरी हेर्दाखेरि हामीले स्थापना कालदेखि आजसम्म आउँदाखेरि 71वटा 70, हामी 71 गर्दैछौँ, 70वटा हेल्थ क्याम्पसम्म आइपुग्दा हामीले 42,600 व्यक्तिहरूलाई निःशुल्क हामीले चाहिँ विभिन्न रोगका चाहिँ बारेमा चाहिँ रक्त परीक्षण गरेर उपचारमा चाहिँ सहज बनाएका छौँ भने सजिलो गरेका छौँ र यो कामलाई हामीले अझ बढी जोड्दै जान्छौँ।
हजुर। सहजीकरण गरिरहनु भएको छ यसको। भोलिका दिनहरूमा पनि निरन्तरता दिइरहनुहुनेछ।
हजुर हजुर,
अब यो चेतनाको अभाव हो या हामीले बुझाउन सकिरहेको छैनौँ? अब यो मानिसहरू चाहिँ बिरामी हुन्छन् ठ्याक्कै, अनि क्लिनिकमा गए सिधै मलाई यस्तो भएको छ औषधि ल्याउनुहोस् भने औषधि खाए, लाग्न नि सक्छ नलाग्न पनि सक्छ। अब यो सचेतना हामीले कहिलेसम्म अब यो ब्लडमा चेक गरेरै औषधि खानुपर्छ? अब जस्तो सामान्य चाहिँ बिरामीले पनि अब यो ब्लड चेक गर्यो भने मात्रै त रोग थाहा हुने होला नि, होइन? के छ यो विषय?
एकदमै सही प्रश्न गर्नुभयो सरले। अब यो स्वास्थ्य भनेको यति महत्त्वपूर्ण चिज छ कि अब घरमा एकजना बिरामी भयो भने सम्पूर्ण घरै बिरामी हुन्छ होइन?
जस्तो टाइफाइड भयो भन्छन् होइन मानिसहरूले, सिधै मलाई टाइफाइडको औषधि ल्याउनुहोस् भनेर चाहिँ क्लिनिकमा गएँ, मागेँ, खाएँ, अब त्यो टाइफाइड हो कि होइन कसरी थाहा हुन्छ?
हजुर, मैले त्यही कुरा जोड्दैछु र मैले भनिहालेँ नि, एउटा घरमा एकजना बिरामी भयो भने पुरै घर बिरामी हुन्छ। र हामीले यदि उपचारमा पनि यदि गलत तरिकाले चाहिँ नि हामीले कुनै निदान नै नभइकन औषधि खायो, त्यही औषधि नै एउटा काल बनेर आइदिन्छ होइन?
हजुर।
र कति अवस्थामा त्यही औषधिले कुनै अङ्गहरूलाई चाहिँ क्षति बनाइरहेको हुन्छ र त्यही कारणले गर्दाखेरि त्यो घर बिरामी मात्रै होइन, आर्थिक कारणले पनि धेरै कारणले चाहिँ त्यो छेद विच्छेद भएको हुन्छ। र हामीले सरकारले भनौँ न जुन तरिकाले अहिले उपचारको कुरालाई चाहिँ होइन निःशुल्कहरू गरिरहेको छ, मलाई लाग्छ होइन सरकारले ठिक छ कोही मान्छेलाई अङ्गभङ्ग भयो त्यसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने अथवा उपचारमा सहज बनाउनु पर्ने अथवा सहुलियत दिनुपर्ने होइन, निःशुल्क गर्नु त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर मैले विदेशतिर जाँदाखेरि पनि र अरू देशको स्वास्थ्य स्थितिको बारेमा सरकारले गरेका विभिन्न कार्यक्रमको बारेमा नि मैले चाहिँ सुन्दाखेरि के थाहा छ भने जति उसले बजेट बनाउँछ बजेटको झन्डै 60% उसले सचेतना कार्यक्रममा चाहिँ खर्च गरेको हुन्छ होइन।
खर्च गरिरहन्छ। हजुर।
एउटा मान्छेलाई किडनी खराब भएर उसले 1 लाख रुपियाँ चाहिँ सरकारले चाहिँ डोनेट गर्नुभन्दा त्यो 1 लाख रुपियाँले यदि सचेतना कार्यक्रमहरू चाहिँ गर्यो भने मलाई लाग्छ 2-3 लाखजना मान्छे चाहिँ त्यो किडनी बिग्रिनुबाट बच्छ।
हजुर।
के हो त किडनी किन बिग्रिन्छ होइन, खानपिन कसरी खाने हो होइन, के एकदम सही, अनि आरबिआरमा कसरी चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्ने हो होइन, यी हरेक कुराहरू यदि भइहाल्यो सुरुको अवस्था कसरी थाहा पाउने होइन, यी हरेक कुराहरू हामीले चाहिँ थाहा पाउन सकियो भने हामीले चाहिँ के भने एउटैले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, त्यो अवेरनेस चाहिँ यति छिटो फैलिन्छ कि मलाई लाग्छ यदि
आहार विहारमा कसरी ध्यान दिने? हजुर। एक कान दुई कान मैदान भन्ने गर्छौँ हामी होइन?
धेरैले पुग्छ। त्यो भएर किडनी खराब हुनै पाउँदैन कि उयो एकदम सचेत हुन्छ।
हजुर।
म त्यस्तै अब जस्तो मुटुको होइन, अब जस्तो डायबिटिज भयो, हरेक रोगहरूको जुन एउटा चाहिँ नन कम्युनिकेबल डिजिजहरू छ होइन, दीर्घकालीन रोगहरू हो, ती रोगहरूको बारेमा सचेतना दिनु पऱ्यो कि रोग लगाइसकेका मान्छेले उपचार त छँदैछ त्यो आफ्नो ठाउँमा, तर त्योभन्दा पनि रोगै लाग्न नदिनलाई ऊ स्वस्थ हुनलाई के त
हजुर। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बुद्धिमानी भयो,
एकदमै त्यो सङ्ख्या पनि घट्ने भयो, सरकारको चाहिँ पछि पछिको होइन उसको आर्थिक भार पनि कम हुने भयो होइन, अब चाहिँ पब्लिकहरू स्वस्थ हुने भयो।
कम हुने भयो। हजुर।
अब हामी समृद्ध नेपाल होइन सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल सुखी नेपाली हुन त पहिला उसको स्वास्थ्य ठिक हुनु पऱ्यो त। जबसम्म ऊ स्वस्थ छैन होइन भने त कसरी त्यसको कल्पना गर्न सकिन्छ र होइन।
हजुर। हजुर।
जो मान्छे स्वस्थ छ होइन उसले स्वस्थ कुराहरू चाहिँ उसको दिमागमा आउँछ होइन, उसले हरेक मेहनत काम गर्न सक्छ र पो छिटो समृद्ध हुनसक्छ।
हजुर।
एउटा घरमा एकजना बिरामी भइदियो भने त त्यो नारा त सीमितै रह्यो त। जबसम्म घर घर बन्छ, समाज बन्छ, समाज बन्छ, गाउँ बन्छ होइन, यसरी चाहिँ जिल्ला बन्दै समृद्ध नेपाल बन्ने त हो।
हजुर। जिल्ला हुँदै प्रदेश हुँदै। हजुर।
तर हामीले सबभन्दा सानो इकाइ त्यसलाई मजबुत बनाउनु पऱ्यो कि होइन।
हजुर।
त्यो मजबुत भए स्वतः रूपमा के हुन्छ, त्यो गाउँठाउँ के अरे मजबुत हुन्छ।
हजुर।
र त्यसरी हेरेपछि के हुन्छ त भन्दा कालान्तरमा गर्दा हामीले जुन सरकारले अथवा सबैले लिएको नारा छ त्यो नारा चाहिँ सार्थक रूपमा चाहिँ सफल हुन्छ जस्तो लाग्छ कि मलाई।
अब यो युआरएल हामी पोखरा सभागृहमाबाट यहाँले चाहिँ सेवा प्रदान गरिरहनु भएको छ, धेरै ठाउँमा शिविरमा पनि लिएर गइरहनु भएको छ, अगाडि चाहिँ यहाँले भनिसक्नु भएको छ। अब यो 71औँ क्याम्प हुँदैछ हामी कहाँ।
हजुर हजुर हजुर।
अब यो के छ, यसका शाखाहरू अन्यत्र पनि छन् कि यहाँबाट मात्रै सेवा लिइरहनु भएको छ, दिइरहनु भएको छ, के छ?
अब हामीले संसारकै कटिङ एजको उत्कृष्ट प्रविधि होइन कोबास E411 हामीको माध्यमबाट लगायत अन्य मेसिनहरूबाट र उच्च जनशक्तिबाट हामीले जुन ल्याबोरेटरी सञ्चालनमा ल्यायौँ, सञ्चालनमा ल्याएपछि हामीले जुन एउटा प्राइज होइन हामीले राख्यौँ, जुन प्राइज अन्य हस्पिटल अथवा नर्मल ल्याबमा भएका रेट नै हाम्रो रिफरेन्स ल्याबमा छ।
हजुर। हजुर।
अब कति त उनीहरूकोमा नभएको टेस्टहरू छ, त्यसको मूल्य त अलिकति हुने भइहाल्यो होइन।
हजुर हजुर।
तर हामीले रुटिनली टेस्टहरूको चाहिँ प्राइस पनि अरूको भन्दा बढी छैन है, भन्दा युआरएल महँगो भन्छ नि, छैन कि सस्तो, अझ कति चार्ज हो त अझ सस्तो छ त्यहाँ।
हजुर।
मैले भनेको भने यदि हामीले त्यत्रो राम्रो ल्याब खोलेका छौँ भने धेरैभन्दा धेरैले चाहिँ सेवा लिनुपर्छ र कति मान्छेसँग त्यति पैसा पनि हुँदैन क्या, थोरै पैसा पनि हुँदैन। उपचार भनेको त सबैलाई समान तरिकाले जानु पऱ्यो नि त होइन।
हजुर हजुर।
कति मान्छेहरूले बिहान बेलुकाको छाक टार्न पनि गाह्रो भइरहेको छ होइन। अब कति
हुने खानेको भन्दा हुँदा खानेको पनि समस्या बुझिरहनु भएको छ यसको।
अनि हामीले बुझेको यो हेल्थ क्याम्प गर्नुको उद्देश्य नै हाम्रो त्यो हो। त्यही भएर सेवा सुविधा र बाँच्न पाउने अधिकार सबैको छ, स्वस्थ हुने अधिकार सबैको छ।
हजुर।
पैसा नभएको मान्छेको पनि छ, भएको मान्छेको पनि छ। भनेपछि नभएको मान्छेले बिचरा युआरएल छ, हामीसँग पैसा छैन, टेस्ट गर्न छैन, तर पनि हामीलाई यसो कहीँ गाउँ कुनै ठाउँमा यसो शिविरहरू निःशुल्क भए पनि हामी त्यहाँ गएर टेस्ट गर्न पाइन्थ्यो होइन, त्यहाँ गएर चाहिँ केही कुरा बुझ्न पाइन्थ्यो भने उनीहरूको जुन आकाङ्क्षा छ, इच्छा छ, तिनीहरूलाई हामीले चाहिँ यो उनीहरूको जुन भनौँ न भोइसले हामीले यो एड्रेस गरेको हो कि।
हजुर।
र हामीले चाहिँ धेरैभन्दा धेरै भनौँ न पब्लिकबाट हामी कसरी पुग्न सकिन्छ, निःशुल्क सेवाहरू दिएको बेला कसरी धेरैले भन्दा धेरै कसैले चाहिँ उपयोग गर्न सक्छन् होइन।
हजुर।
यदि कुनै रोग आयो भने अब सम्बन्धित डक्टर त्यहीँ कसरी उपलब्ध गराउने होइन, त्यसको बारेमा चाहिँ कसरी चाहिँ उहाँलाई बुझाउने होइन, यो हरेक कुरामा हामीले चाहिँ के भन्यो भने जोडेको छौँ। र अहिले हामीले पछिल्लो चरणमा के गरेको छौँ, कुनै ठाउँमा हामीले हेल्थ क्याम्प गऱ्यौँ भने हेल्थ क्याम्प गरियो अनि रिपोर्ट बाँड्न गएको दिन कतिलाई त जटिल समस्या छ नि त, कति धेरै पैसा तिर्न सक्दैन, डक्टरको फी पनि तिर्न नसक्ने अवस्था छ। त्यस्तोमा हामीले डक्टरलाई नै त्यो ठाउँमा लगेर 50% छुटमा यदि समस्या परेका बिरामीलाई चाहिँ त्यो चेक जाँच गराउने चाहिँ व्यवस्था पनि हामीले मिलाएका छौँ होइन।
हजुर।
र अनि कति मान्छेलाई अब हेल्थ क्याम्प भएको दिन कति हामी त्यहीँ फ्री दिन्छौँ र एक्स्ट्रा भएको होइन।
हजुर।
अब हामीले जस्तो अब आउने 28 गते चाहिँ थाइरोइड र रगत पनि खराब बोसो जसलाई हामीले हार्ट अट्याक गरेको बोसो हामीले चाहिँ पुरै निःशुल्क दिएका छौँ।
हजुर। हजुर। हजुर।
र कति मान्छेलाई होइन कलेजोको समस्या भइरहेको हुन्छ, मृगौलाको समस्या भइरहेको हुन्छ होइन, अन्य भिटामिनहरूको कमी भइरहेको हुन्छ अथवा ग्यास्ट्रिकहरूको समस्या भइरहेको हुन्छ, कुनै पनि समस्याहरू भइरहेको हुन्छ। त्यो बेलामा उनीहरूले के भन्छ, लो हामीलाई त यो निःशुल्क मात्रै दिएर गयो भने यो सम्बन्धित रोग त हामीसँग छँदै छैन, तर पनि हामीलाई यसै त्यो रोग थियो, यदि अन्य रोगमा पनि यदि विशेष छुट दिएको भए त हामी पनि त्यहाँ गएर सेवा लिन सकिन्थ्यो भन्ने जनमानस पनि धेरै हुन्छ होइन, लाग्न सक्छ।
हजुर। त्यो लाग्न सक्छ।
त्यस कारण हामीले सुरुको दिनदेखि नै आज 5 वर्ष पहिलेदेखि नै हामीले के गर्यौँ भने ठिक छ हामीले दुईवटा रोग चाहिँ हामीले फ्री दियौँ र त्योसँग सम्बन्धित डक्टरलाई चाहिँ पनि हामीले अवेरनेसको लागि त्यहाँ उपलब्ध गराइदियौँ।
हजुर।
र हामीले त्यति मात्र होइन, हामीले कतिसम्म हामीले छुट दिन सकिन्छ त नि, छुट दिन सक्नेसम्म जाउँ भनेर हाम्रो एउटा संस्थामा एउटा चाहिँ भनौँ न छलफल भयो। छलफलपछि ल त प्रत्येक क्याम्पमा हामीले 50% छुट जुन हामीले अब उपलब्ध गरिरहेको दर रेटमा 50% छुटमा चाहिँ कुनै पनि रोगका परीक्षणहरूलाई पनि हामीले त्यहाँ स्याम्पल कलेक्सन गर्ने र रिपोर्ट चाहिँ जाँच गरेर अब भनौँ न त्यो फ्रीको जुन दिन हामीले चाहिँ उपलब्ध गराउँछौँ त्यही दिन त्यो पनि उपलब्ध गराइदिने।
हजुर।
भन्ने कुरामा हामीले चाहिँ एउटा निर्णय गऱ्यौँ र त्यही अनुरूप हामीले आज यो 71औँ क्याम्पमा आउँदाखेरि मैले अघि नै भने फ्री दिएको त हामीले चाहिँ 42,600 जनालाई चाहिँ निःशुल्क जाँच गराइयो होइन।
हजुर।
र त्योभन्दा बाहेक कतिले त अब भनौँ न 20-25 हजारले थाइरोइडको गराउनु भएको छ होइन, 4-5 हजारले अब चाहिँ भिटामिनहरूको गराउनु भयो होला, कसैले लिभरको गराउनु भयो, कोही कोलेस्ट्रोल अझ सेकेन्डमा त कोलेस्ट्रोल बढी गराउने हुनुहुन्छ होइन, लिपिड प्रोफाइल।
हजुर हजुर।
अब यसरी हेर्दाखेरि उहाँले पनि राहत भयो नि त। आज युवाहरूले कहाँनिर आउँछ, कहाँ हुन्छ, त्यहाँ मेरो चाहिँ रेगुलर चाहिँ जाँच गराउनु पर्ने यो टेस्टहरू छ, त्यहाँ गएर मैले टेस्ट गराउन पाउँछु भनेर एउटा उहाँले एउटा भनौँ न त्यसरी पनि कुरेर बस्ने चाहिँ बिरामीहरू सेवा गरेको हुनुहुन्छ। किनभने उहाँहरूको पनि त बिचरा आर्थिक अब रेगुलर जाँच गर्नुपर्ने छ होइन, दीर्घकालीन रोग लागिरहेछ, अब एक दिन होइन दुई दिन होइन होइन, अब हरेकचोटि जाँदाखेरि त कसरी हुन्छ छुटमा या निःशुल्क गर्न पाइयो भने आफ्नो पनि त आर्थिक मान्छेले कम, आर्थिक भार कम हुन्छ, टाढा जानु पनि परेन होइन, अलिकति राम्रो ल्याबमा पनि गर्न पाइयो भन्ने उहाँहरूको पनि त जिज्ञासा छ, त्यसलाई पनि हामीले मेटाउँदै आइरहेको छौँ।
हजुर। हजुर। अब यो टिजी र थाइरोइडको चाहिँ यहाँले उपचार गर्दै परीक्षण गर्दै हुनुहुन्छ, यो यसको अलावा अब त्यो 28 गतेको कार्यक्रममा के के हुन्छन् अरू पनि जानकारी गराइदिनुहोस् न।
यो अब यो हुन्छ, अब नेपालमै हामीले लगभग धेरै परीक्षणहरू हामीले गरेका छौँ है।
हजुर।
नेपालमा धेरै अब सुविधा सम्पन्न होइन उच्च स्तरका ल्याबोरेटरीहरू धेरै छन् होइन, तर पनि हामीले रिफरेन्स ल्याब अब त्यो उच्च स्तरकैमा पर्यो।
हजुर।
अब हामीले के गरेका छौँ भने हामीमा हुने कुनै पनि किसिमका रोगसँग सम्बन्धित रक्त परीक्षणलाई त्यो दिन हामीले फ्री बाहेकमा हरेक टेस्टमा चाहिँ हामीले 50% दिन्छ। जस्तो थाइरोइड फ्री भइहाल्यो होइन, अब त्यसपछि खराब बोझो फ्री भइहाल्यो, मृगौला सम्बन्धीको आरएफटी होइन, त्यसपछि मुटुको लिपिड प्रोफाइलमा पुरै गर्ने मान्छेलाई पनि कार्डियक रिस्क प्रोफाइलहरू भए, त्यो भिटामिन डीहरू भए, किनभने अहिले शाकाहारी मान्छेहरूलाई म्याक्सिमम् मात्रामा के छ भिटामिन डी को मात्रा चाहिँ कम छ र भिटामिन डी यस्तो एउटा चाहिँ परीक्षण हो, त्यो कम भयो भने कुनै पनि रोग लाग्ने सम्भावना हाई हुन्छ, किन डायबिटिज लाग्ने सम्भावना हाई हुन्छ होइन, कोलेस्ट्रोल लेभलमा आउँदैन होइन, बाथका रोगहरू लाग्ने सम्भावना एकदमै हाई भयो होइन, किडनीको समस्या हुने सम्भावना हाई हुन्छ।
हजुर। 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 हजुर।
त्यहाँबाट भिटामिन डी भनेको त एउटा इम्युनिटी होइन, जुन हाम्रो शरीरमा रोगसँग लड्ने एउटा चाहिँ हुन्छ नि, त्यो इम्युनिटी एन्टिबडी चाहिँ प्रमोट गर्ने एउटा चाहिँ माध्यम हो।
हजुर।
त्यही भएर हामीको शरीरमा यदि क्याल्सियम छ र भिटामिन डी कम छ भने त्यो क्याल्सियमलाई एक्टिभेट गर्न दिँदैन नि त, त्यसले त एक्टिभेट गर्ने त भिटामिन डीले हो।
हजुर।
मैले भन्न खोजेको कुरो भिटामिन डी कम भयो भने मान्छेलाई हड्डी कमजोर हुन्छ होइन, एक अर्थ भने नि हड्डी एकदम झुरो, जस्तो आँपको काठ माथिबाट झर्दाखेरि धेरै टुक्रा हुन्छ नि होइन, तर सालकै काठ हो, तर जति सानो काठ माथिबाट झऱ्यो भने केही पनि हुँदैन नि।
हजुर हजुर।
मैले भन्न खोजेको भिटामिन डी यस्तो एउटा जाँच हो, त्यो भिटामिन डी कम हुने बित्तिकै नसा हड्डी चाहिँ काम गर्छ र भिटामिनहरू होइन क्याल्सियम फस्फोरसलाई एकदम एक्टिभेट गर्ने हुन्छ।
त्यसलाई मजबुत बनाउने काम गर्छ। हजुर।
र त्यति भिटामिन डी थाहा नपाएर मान्छेहरू कति मानसिक रोगीको औषधि खाइरहेछन् होइन, सबै ठाउँमा त भिटामिन डी टेस्ट हुँदैन र भिटामिन डी महँगो छ, 3200 छ होइन रेट।
हजुर।
अब त्यो दिन 50% छुट भयो भने त 1600मा गर्न सकियो नि त।
हजुर।
जस्तो अब शाकाहारीलाई भिटामिन B12 कम भएर धेरै रोगहरू लागिरहेछ होइन, शाकाहारी जति हुनुहुन्छ नि सेवाग्राहीहरू।
हजुर।
अब त्यो भिटामिन डी पनि 2500 छ, यदि त्यो दिन हामीले 50% छुट दिन्छौँ, दियो भने त 1200 1250मा टेस्ट गर्न सक्नुभयो नि त। त्यसकारण मैले भन्न खोजेको कुरो नि ती त्यस्तै अब क्यान्सरका चाहिँ ट्युमर मार्करहरू छन् होइन, क्यान्सरमा ट्युमर मार्कर जस्तो ग्यास्ट्रिक क्यान्सर सम्बन्धीको 72.4 भए, अब पाठेघर सम्बन्धीको होइन क्यान्सर सम्बन्धीको जहाँ ट्युमर मार्कर CA 125 भयो।
हजुर।
अब त्यसै गरेर तपाईँको चाहिँ पिएचसी प्रोसेसको सम्बन्धी होइन प्रायः अब जेन्ट्सहरूमा देखिने 50 वर्ष कटेपछि, अब 40 वर्ष कटेपछि, प्रायः 40-50 वर्ष कटेपछि चाहिँ पिएससी वर्षको एकचोटि गर्नुपर्छ भन्छ होइन।
हजुर। हजुर।
त्यो सम्बन्धीको अब होइन त्यो जाँचको पनि 2000 छ, 1000 हुने भयो। यसरी धेरैभन्दा धेरै परीक्षणहरू आवश्यकता हुन्छ उमेर अनुसार र ती जाँचहरू पनि उहाँले त गर्न पाउनुभयो नि त।
हजुर।
त्यस कारणले हामीले कुनै पनि परीक्षणहरू, मलाई लाग्छ नेपालमा धेरै किसिमका रक्त परीक्षणमा युआरएलले गर्छ, त्यो कुनै पनि किसिमका रक्त परीक्षणमा हामीले त्यो दिन 50% छुट चाहिँ हरेकमा दिन्छौँ।
हजुर। अब यो रगत चाहिँ अलि धेरै चाहिँ खराब भइरहेको हुन्छ, अब जस्तो टिजीको कुरा चाहिँ आइरहेछ, बोसोको मात्रा बढिरहेछ, खास यो के कारणले बढ्दो रहेछ?
यो टिजी बन्ने चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो आरबिआरमा भर पर्छ। एउटा त जेनेटिक पनि हुन्छ होइन, अब बा आमालाई छ, कसैलाई छ भने सन्तानमा छ भने त्यो वंशानुगत पनि त्यो जान्छ।
हजुर हजुर।
र एउटा कुरो के हो भने अब त्यो लिपिडमा त्यो टिजी बढ्यो भने किनभने हार्ट एट्याक हुने सम्भावना हाई हुन्छ र हामीले खानपिनकै कारण हो त्यो बढ्नुको कारण।
हजुर। खास के के खानु हुँदो रहेछ?
अब हामीले खाने कुरा हो किन खाना त किन खानु खाए अनुसारको हामीले एक्सर्साइज गरिरहेको छैनौँ र खाना पनि हामीले बढी खान्छौँ, हामीलाई यति कोलेस्ट्रोल खाने, यति कार्बोहाइड्रेट, यति भिटामिन, यति ऊ भनेर त हाम्रो शरीरले हरेक कुराहरू मागेको हुन्छ नि।
हजुर।
तर हाम्रो खानाको ब्यालेन्सै फरक छ के।
मागभन्दा बढी पनि दिन सक्छौँ हामी, होइन? बढी खाइदिन्छौँ हामी, जिउराको स्वादको लागि मात्रै पनि खाइदिन्छौँ हामी, होइन?
दिन्छ होइन, बढी खान्छौँ तर एकदम एकदम खाना त खान्छौँ। कस्तो भने हामीले एक किसिमको मात्रै खान्छौँ क्या, खायो भने चाहिँ कार्बोहाइड्रेट मात्रै खाने, खाएपछि प्रोटिन मात्रै खाने, तर हरेक चिजहरू मिलाएर खानु पऱ्यो कि मिनरल होइन, भिटामिनहरू, त्यसपछि प्रोटिनहरू होइन, हरेक चिजहरू के कार्बोहाइड्रेट, हरेक चिजहरूको ब्यालेन्स मिलाएर खानु पऱ्यो नि।
हजुर। हजुर।
हामी के हुन्छ भने बिहान नै भात, बेलुका नै भात होइन, अनि फेरि अब तरकारी पछि एकै किसिमको तरकारी, बिहान पनि त्यही, बेलुका पनि त्यही, किनभने हाम्रो जुन एउटा चाहिँ ब्यालेन्स डाइट चाहिँ भएन क्या होइन।
हजुर।
तर त्यो ब्यालेन्स डाइट थोरै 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 हामीले के गर्छौँ भने हरेक चिजहरू जस्तो हामीले ठिक छ हामीलाई कति चाहिने ल 500 ग्राम हामीले खान्छौँ भने 500 ग्राम 5वटा आइटमबाट मिलाउनु पऱ्यो अथवा 10वटा आइटमबाट मिलाउनु पऱ्यो कि, अनि बल्ल त्यो ब्यालेन्स डाइट हो। र हामी के गर्छौँ एकैचोटि धेरै खान्छौँ कि, एकैचोटि धेरै खाएर लामो समयसम्म खाएन भने तपाईँको चाहिँ कोलेस्ट्रोल बढ्ने, डायबिटिज हुने सम्भावना एकदम बढी हाई हुन्छ हाम्रो।
हजुर।
किनभने शरीरमा एक किसिमको त्यो भनौँ न पाचन क्रियामा भाग लिने चाहिँ विभिन्न किसिमका इन्जाइमहरू त निस्किरहेको हुन्छ। त्यो इन्जाइमले खाना भए मात्रै निस्किने, न त ननिस्किने त छैन नि त, त्यो त कन्टिन्युस निस्किरहन्छ होइन, चलिरहन्छ।
हजुर। चलिरहन्छ।
तर अनि हामीले त्यो खाना नखाइदिएको हुन्छ, त्यो इन्जाइमहरू आउँछ, केही नभए चाहिँ त्यही भित्रकै मासु अथवा कुनै अर्गनहरूलाई चाहिँ त्यसले खियाइदिन्छ। जसरी अमिलोले माटो भनौँ न तामाको भाँडालाई जसरी खियाउँछ त्यसरी खियाउँछ र अनि त्यो किसिमको ग्यास्ट्रिक हाई हुने होइन, त्यहाँ घाउ हुने होइन, त्यो धेरै हुन्छ। पछि त्यही घाउ चाहिँ बिग्रिएर अल्सर हुने, क्यान्सर हुने, पेटको धेरै रोगहरू नेपालीलाई लाग्नुको कारण के हो त भन्दा समयमा नखाने, टाइममा नखाने होइन, छिनछिनमा नखाने, एकचोटि खायो भने लामो समय चाहिँ नखाने, यी कारणले गर्दा पनि पेट सम्बन्धीको मेन समस्या चाहिँ नेपालीले बढी भएको।
हजुर। हजुर।
अरू केही नभए पानी समेत भने खाइदिनु पर्ने, अथवा केही फलफुलहरू खाइदिनु पर्ने, अथवा केही न केही त पेटमा पारिरहनु पऱ्यो नि त। के भन्छ भने प्रत्येक 4-4 घन्टामा केही न केही शरीरमा पारिरहनुपर्छ भन्छ क्या स्वस्थ मान्छेको लागि होइन।
हजुर। हजुर।
तर पेटमा त्यति कुरो परेन भने हरेक ग्यास्ट्रिकको कारणले हरेक ठाउँमा चाहिँ समस्या बनिरहेको छ क्या। त्यहाँ ठुलो आन्द्रामा परिरहेको छ, सानो आन्द्रामा परिरहेको छ, प्याङ्क्रियासमा परिरहेको छ, हरेक कुरामा आमाशयमा पारेको हुन्छ। त्यस कारण पेटसँग सम्बन्धित कुनै पनि रोगहरू के छ भन्दा एक एकदमै कम होइन, भनौँ के छ भने टाइममा नखाइदिने, एकैचोटि खाने, लामो समयसम्म नखाने।
हजुर।
अनि अर्को के छ भने खायो भने धेरै खाइदिने कि होइन, चिल्लो पनि बढी खाइदिएछ होइन।
हजुर हजुर।
के छ मान्छेलाई भने भात र चिल्लोमा धेरै फरक छ कि। हामीले एक चम्चा तपाईँको चाहिँ घिउ खानु र एक थाल भात खानुमा बराबर जस्तो हुन्छ कि, त्यो फ्याटमा त्यति धेरै कार्बोहाइड्रेट हुन्छ कि, हामी त्यो बुझ्दैनौँ नि त।
हजुर। हजुर।
र हामीले चाहिँ तेल अथवा घिउमा डुबाएर पकाएको खानेकुरा 2-4 चौटा खानु र एक थाल भात खानुमा बराबर जस्तै हो कि कार्बोहाइड्रेटमा, र त्यो पनि हामीलाई थाहा छैन नि त होइन।
हजुर। थाहा छैन।
अब मासु पनि कति खाने, मासु खानुपर्छ, शरीरलाई चाहिन्छ, तर कति मात्रामा चाहिएको त
हामी भेटेको बेलामा धेरै खाने अनि भएन भने अलि समय 2-4 महिना पनि नखाने पनि जस्तो हुनसक्छ, होइन?
हो त। अब मासुमा नि छाला भनेको बढी बोसो छालामा हुन्छ, छाला खानु भएन, हड्डी खानु भएन। अब रातो मासु खानुहुन्छ, कति मात्रामा खाने, कुन टाइममा खाने। अब हामी के हुन्छ भने मासु
अब यो कतिपयले के देखिन्छ भने यो बोसोको कुरा यहाँले जोडिहाल्नुभयो, मैले यहाँको कुरा काटेँ। अब यो बोसो त्यत्तिकै खाएको पनि भेटिन्छ कतिपय ठाउँमा। गाउँघरमा गयो भने खसी काट्दै गरेर आएको बेलामा चाहिँ त्यो बोसो झिकेर चाहिँ पनि खाइदिएको अवस्था हुन्छ।
ठिक त, अरू त अब दिनभरि अब असर त अब खाछ बसेको छ भने त असर त धेरै गरिहाल्छ, त्यसमा त दुई मतै छैन।
के छ यसले कतिको असर गर्ने हो?
तर खाएको छ एकदमै उसले चाहिँ नि भनौँ न हार्ड वर्किङ गरेको छ होइन, उकालो चढ्छ ओह्रालो चढ्छ, दिनभरि खेतबारी गर्छ भने त त्यो उसले त भनौँ न त्यो त बडी एक्टिभेट भयो नि त, गर्छ अनि पसिना हुन्छ यता हुन्छ, त्यो कोलेस्ट्रोल त बस्नै पाउँदैन नि त।
एक्सर्साइज गरेर आउँछ त्यसले, होइन?
तर खाने तर काम नगर्ने हो भने त त्यसले नि इफेक्ट गर्छ नि त।
हजुर।
खाना जे पनि हुन्छ टाइममा खाने, थोरै खाने, तर एक्सर्साइज पनि गर्ने के होइन, हरेक कुराको ब्यालेन्समा जानु पऱ्यो कि। त्यसपछि अनि यी नन कम्युनिकेबल डिजिजहरू चाहिँ स्वतः रूपमा चाहिँ त्यो हटेर जान्छन्। अहिले के छ भने तपाईँको नन कम्युनिकेबल डिजिज 90% बढी छ कि, नन कम्युनिकेबल डिजिजले गर्दा हुने रोगहरू 90% भन्दा माथि गइसक्यो, 10% भन्दा पनि कम छ अहिले चाहिँ नि कम्युनिकेबल डिजिजबाट, सरुवा रोगबाट चाहिँ हुने रोगहरू।
हजुर।
र हामीले के गरेको छ भने हरेक चिज स्वास्थ्यको लागि राम्रो छ खानेकुराहरू, तर कुन टाइममा खाने, कसरी खाने, कति मात्रामा खाने, बढी खाएको बेला कस्तो एक्सर्साइज गर्ने, एक्सर्साइज रेगुलर कस्तो गर्ने, यी हरेक कुराको एउटा ब्यालेन्समा गयो भने त कुनै पनि रोगले आक्रमण गर्न पाउँदैन।
हजुर। अब जस्तो यो खाना खाइसके पछाडि सुत्ने बानी हुन्छ कतिको, यसले कतिको असर गर्छ स्वास्थ्यमा?
खास मैले बुझेको र जानेको अनुसार, मलाई जानकारीमा भएअनुसार अब घाम अस्ताएपछि भनौँ न जस खाना खाएको 3-4 घन्टा पछि मात्रै सुत्नुपर्छ, राम्रो हो।
त्यो राम्रो हो।
र जहाँसम्म लाग्छ मलाई बेलुकी सकभर मासुको आइटम चाहिँ कम गर्ने अथवा सकभर नखाने, खाइन्छ भने बिहान खाने, बिहान खाएपछि हामी हिँडिन्छ, बोलिन्छ होइन, गफरिन्छ, त्यही भएर त्यो चाहिँ के हुन्छ बर्न हुन पाउँछ। तर बेलुकी खाइन्छ, खाएपछि हाम्रा हरेक होइन इन्द्रियहरू चाहिँ के हुन्छ, शिथिल भएर बसिरहेको हुन्छ, आराम गरिरहेको हुन्छन्, एक्टिभेट भएन होइन। त्यसले नै के हुन्छ,
हामीले आराम गरेको बेलामा हाम्रो इन्द्रियहरू पनि रेस्ट गरेको हुनसक्छ।
रेस्ट गर्छ, त्यो बेला त त्यो सबै फ्याटमा गएर परिणत हुन्छ, बस्छ, सबै बोसो जम्छ होइन।
हजुर।
त्यसरी मैले भन्न खोजेको कुरो यति हो कि हामीले खाए पनि अलिक छिटै खाउँ, त्यसपछि धेरै लामो समयपछि अनि बल्ल सुतौँ होइन। सकभर सकिन्छ भने बेलुकाको खाना एकदमै हल्का खाउँ होइन, एकदमै झोलिलो होइन, फाइबर भएको चिजहरू बढी खाउँ बेलुकाको चाहिँ होइन।
हजुर।
अब बिहान चाहिँ उठ्ने बित्तिकै राम्रो हेभी ब्रेकफास्ट गरौँ, किनभने रातभरि केही पनि पाएको हुन्न शरीरले, त्यहाँ विभिन्न किसिमका इन्जाइमहरू आगो बसेको हुन्छ होइन, प्याङ्क्रियासबाट निस्केका इन्जाइमहरू होइन, त्यो आमाशयमा बसेको हुन्छ। तर त्यो बेलामा के खानेकुरा पाइएन भने के हुन्छ, त्यसले एक किसिमको फर्मेसन गराउँछ, त्यहाँ भएको भित्रको अर्गनहरूलाई खियाउँछ अथवा त्यहाँ एक किसिमको ग्यास उत्पादन गर्छ, त्यो ग्यास चाहिँ जतासुकै फैलिँदाखेरि कसैलाई ढाड दुख्ने, कसैलाई कोखा दुख्ने, कसैलाई यता हुने, कसैलाई भोमिट हुने, कसैलाई टाउको दुख्ने। के छ भने ग्यास्ट्रिकले खास हामीले के छ भने हामीले प्रेसरले टाउको दुख्यो भने प्रेसरले प्रायः टाउको दुख्दैन कि, प्रेसरले टाउको दुख्ने भए त धेरै मान्छेलाई हार्ट एट्याकै हुन पाउँदैन नि त, पहिले उसले मुटुको उपचार गर्छ, त्यो होइन।
दुख्दैन। हजुर।
के हो त भन्दा धेरैभन्दा धेरै टाउको दुख्ने कारण भनेको चाहिँ शरीरमा कि पानीको मात्रा कम भयो कि ग्यास्ट्रिकको कारणले हो होइन।
हजुर।
त्यो हामीले बुझ्नु पऱ्यो क्या होइन।
हजुर।
अब हामीले टाउको दुख्यो भन्छौँ, अनि टाउको दुख्ने बित्तिकै मेडिकलमा तुरन्त गयो, एकछिन खप्न नसक्ने, ल मलाई चाहिँ के होइन सिटामोल ल्याऊ अथवा डिकोल ल्याऊ, डिकोल देऊ अथवा चाहिँ पेन किलर देऊ, निम्स देऊ, के दिने हो त्यो खाइदिइहाल्छ।
सिटामोल किन्ने खाएँ।
अनि त्यसले त ठुलो इफेक्ट गर्छ।
हजुर।
तर हामीले बुझ्नु पऱ्यो, ओहो मलाई टाउको दुख्यो भने त भोको ग्यास्ट्रिकले भोकले हो भनेर ट्याक्क चाहिँ अब खानेकुराहरू खाइदिने, अनि या पानीहरू भने नि एक बोतल अथवा होइन पानी खाइदिने, या कुनै चाहिँ नि खानेकुराहरू खाइदिने होइन। त्यसो भयो भने त ठिकमा लेभलमा आउँछ त एकैछिनमा, अथवा पानीको मात्रा कम भयो भने त पानीले ठिक भइहाल्छ।
हजुर।
तर हामी एकछिन पनि त्यो दुखाइ खप्न सक्दैनौँ कि। यसको अर्थ यो हो कि हामीले त्यो खाएको औषधिले कतिसम्म असर पार्छ भन्ने जानकारी भएन कि। त्यही जानकारी नहुँदाखेरि बारम्बार टाउको दुख्दा शरीर दुख्दा खाने औषधि नै पछि उसलाई चाहिँ नि त्यो जे एमराज भएर आइदियो क्या, त्यही सिटामोल खाएको त्यही
हामी तुरुन्तै सिटामोल खान्छौँ, पेनकिलर खानलाई एकछिन बन्द हुन्छ, अनि त्यस पछाडि हामी काममा गयौँ होइन, त्यसले चाहिँ पछिसम्मको साइड इफेक्ट के गर्छ हामीलाई जानकारी छैन।
त्यसले त अब अर्गनहरूलाई गएर हानि गर्छ नि त,
जब हामी सिरियस भइसक्छौँ, लास्टमा हुन्छौँ, अनि बल्ल हामी उपचार खोज्छौँ।
गर्छ। त्यो भएर हामीले त हाम्रै कारणले हो नि त आफ्नो शरीर बिगारेको त। अनि हामी के गर्छौँ, ए भगवान्ले मलाई यस्तो दियो उस्तो दियो, या गर्यो ऊ गर्यो भनेर फेरि भगवान् त हामीले चाहिँ सराप्न थाल्छन् होइन। भगवान् भने जे पनि आफै हो कि, आफ्नो लागि सबै कुरा आफै हो, एकदमै हो।
आफ्नो शरीरको डक्टर आफै रहेछ, डक्टरै आफै है।
तपाईँको यस्तो हो, 90% आफै हो त। त्यहाँ गएर डक्टरबाट गएपछि नि के भयो, तपाईँलाई के कस्तो खानुहुन्थ्यो, के खानुहुन्थ्यो, कतिको सुत्नुभयो, के के खानुहुन्छ, के के हुन्छ, हरेक कुरो सोधेपछि त्यो पनि उहाँले फाइन्ड आउट गर्नुहुन्न। धेरै कुराहरू उहाँलाई शङ्का हुन्छ, त्यही शङ्का भएको चिजहरू त्यो भनौँ न प्रिस्क्राइब गर्नुहुन्छ, ल्याबमा पठाउन, कोही अब सिटी स्क्यानतिर, एमआरआई जाला, कोही अल्ट्रासाउन्डतिर, धेरै कसो त ब्लडमै जान्छ होइन। पहिले त सबै कुराहरू त ब्लडबाटै थाहा पाइन्छ।
हजुर।
अनि त्यो रिपोर्ट आएपछि ल तपाईँलाई यो भएर रहेछ, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, यो बेलैमा आयो, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, हरेक कुराहरू त्यहाँबाट फेरि छलफल भयो। मैले भन्न कुरा सामान्यभन्दा सामान्य कुरामा हामीले ध्यान दिन सकियो। आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि छैन र स्वास्थ्यभन्दा ठुलो सम्पत्ति केही पनि छैन होइन भन्ने कुरालाई हामीले चाहिँ हरेक पल मनन गर्न सकियो र त्यो अनुसार चलियो भने रोग भनेको त कता हो कता के होइन
हजुर। हजुर। रोग टाढा भाग्छ।
भाग्छ। त्यही भएर हामी हरेक स्वस्थ हुन्छौँ। स्वस्थ भएपछि स्वस्थ विचार आउँछ होइन, स्वस्थ तरिकाले काम गर्न सकिन्छ, हामीले गरेका कामले पनि सार्थक रूप लिन सकिन्छ, बोलेका कुराहरू पनि सार्थक हुन्छ, हरेक कुराहरू चाहिँ हामीले के हुन्छ त्यसबाट सुरु हुन्छ सकारात्मक लाइफस्टाइल।
हजुर। अब यो हार्ट एट्याकले अहिले धेरै मानिसलाई समस्या पारिरहेछ, मृत्युसम्म पुर्याइरहेछ। खास के रहेछ यो हार्ट एट्याक?
यो हार्ट एट्याक भनेको चाहिँ कस्तो हो भने हामी हरेक कुराहरू चिल्लो खानेकुरा धेरै खान्छौँ नि, खाएपछि एउटा बोसो के हुन्छ भने तपाईँको कोरोनरी आर्टरी भन्ने हुन्छ, त्यहाँ गएर बसेको हुन्छ।
हजुर।
त्यो बोसो जम्दै जम्दै त्यसलाई एलडिएल भन्छ, त्यो अलिक महँगो जाँच पनि हो, एलडिएल हो। त्यो बोसो त्यहाँभित्र गएर बस्छ, त्यो बोसो नलीभित्र बसेपछि त्यो गरुङ्गो हुन्छ नि त, ओइटी हुन्छ नि, ओइटीपछि त्यहाँबाट के त त्यो बोसो चाहिँ झर्छ, लच्की भनौँ न के भन्छ त्यहाँबाट अब फुत्किन्छ, लुछिन्छ भने झर्छ।
वेट हुन्छ, ढिक्का जस्तो भएर झर्ने भयो।
झरेपछि के हुन्छ त्यहाँ ब्लिडिङ त हुन्छ, अनि ब्लिडिङ भएपछि के बिस्तारै मन्द ब्लिडिङ भएपछि त्यो चाहिँ नलीमा ब्लकेट हुँदै जान्छ। भएपछि तपाईँको त मोर देन 70 भन्दा माथिकोमा त त्यो अक्सिजनहरू अथवा पनि अरू पास गर्न नसकेपछि के हुन्छ अनि उसलाई चाहिँ ब्रेनमा चाहिँ ग्लुकोज पुग्दैन होइन, अक्सिजन पुग्दैन, ब्रेनमा ग्लुकोज पुग्दैन, मान्छे ढल्छ। र त्यसलाई त्यो निश्चित समय हुन्छ, त्यो समयभित्र हामीले त्यसलाई चाहिँ नि एन्जियोग्राम गरेर अनि एन्जियोप्लास्टी गरेर त्यसलाई खोल्न सकियो भने मान्छे सेभ हुन्छ। तर छिटोभन्दा छिटो गर्नुपर्छ त्यसलाई।
होइन।
अब त्यो फेन्ट भएर ढलिसक्यो भने कति समयसम्म भन्ने हुन्छ?
अब उसलाई कति कति मात्रामा छ के छ त्यसमा भर पर्छ, कुन स्टेजको छ त्यो भर पर्छ, गर्नुपर्ने हुन्छ।
मात्रा धेरै छ भने तुरुन्तै गर्नुपर्ने अवस्था नि भयो होइन?
अब यो पनि अब हामी पनि एउटा ल्याबोरेटरीको क्षेत्रको मान्छे हो, अब हामीले पनि डक्टर साहबहरूको भनौँ न हार्ट सम्बन्धीको हामीले त धेरै डक्टर साहबहरूसँग अब यो मिलेर हेल्थ क्याम्पहरू गरिरहेको छ, धेरैसँग हामीले यो छलफल पनि गरिरहेको हुन्छ, अनि उहाँहरूको कुरा पनि हामीले सुनिरहेको हुन्छ।
परामर्श गरिरहनुहुन्छ।
उहाँले चाहिँ र के हो त भन्दा हरेक कुराको छिटो गर्नुपर्ने हो कि, र त्यो चाहिँ के भन्दा पहिले नै हामीले बेला बेलामा कोलेस्ट्रोल जाँच्दै गयो भने त्यसको मात्रालाई घटाउँदै गयो, अब औषधि खानुपर्ने हो कि अथवा चाहिँ एक्सर्साइज गर्नुपर्ने हो कि खानपिनलाई कन्ट्रोल गर्नुपर्ने एक भने त्यो स्टेजमा जाँदैन। र अर्को स्टेज के हुन्छ भने डायबिटिज भएको अथवा मान्छेलाई पनि के भने साइलेन्ट हार्ट एट्याक हुन्छ होइन।
हजुर हजुर।
त्यो चाहिँ के हुन्छ ब्रेनमा पुग्ने जति ग्लुकोज पुगेन अथवा केही भयो भने त्यहाँ पनि हुन्छ र धेरै कारणहरू हुन्छन्।
हजुर।
त्यो त अब हार्ट सम्बन्धी केही विशेषज्ञले चाहिँ यो बारेमा चाहिँ बढी प्रश्न पार्नुहुन्छ र हामीले उहाँहरूबाट जानेको बुझेको र पढेको आधारमा सुनेको आधारमा जहाँ जहाँ हुन्छ यो चाहिँ मेन भनेको डायबिटिजको कारण हुन्छ होइन।
जानकारी दिनु।
अब त्यस्तै अब तपाईँको कोलेस्ट्रोलको कारण हुन्छ, अब अन्य कुरा हुन्छ, कुनै अब चाहिँ वंशानुगत हुन्छ, यी धेरै कुरा हुन्छ।
हजुर।
तर हरेक कुरालाई हामीले समयमै सचेत भइयो भने चाहिँ सेभ हुन सकिन्छ।
हजुर। अब यो प्रेसर लो भयो भनेर पनि धेरै बिरामीहरू आइरहेका हुन्छन्, यो खास के कारणले हुँदो रहेछ?
अब लो भनेको नि यस्तो हुन्छ, अब शरीरमा एक किसिमको अब सोडियम भनिन्छ, सोडियमको मात्रा घट्दै गयो, अरू धेरै फ्याक्टर हुन्छ त्यसमा पनि। र प्रायः त अब सोडियमको मात्रा घट्दै गयो, अरू कुनै भनौँ न शरीरमा कुनै जुन अब त्यो इन्जाइमहरू अथवा कुनै मिनरलहरू नपुग्ने र मेन त अब सोडियमको मात्रा नपुग्ने कारणले पनि लो हुन्छ। अब त्यसमा चाहिँ अब यसमा चाहिँ अब प्रेसर लो भयो भने त एक ठ्याक्कै यही हो भन्ने त हामीलाई पनि कहाँ थाहा हुन्छ र होइन, हामी पनि अब यही फरक क्षेत्रको मान्छे भयो।
खास के के खानुपर्ने रहेछ यो प्रेसर लो हुनु?
र उहाँ डाक्टर साहबहरूको भनाइ सुनेअनुसार अब जहाँ हामीले पढेको अध्ययन गरेको अनुसार चाहिँ हामीले अलिकति सोडियमको मात्रालाई बढाउनु पर्ने हुन्छ। कसैलाई अलिकति प्रेसर लो भइहाल्यो भने चाहिँ तपाईँको चाहिँ यो के भन्छ यो जीवनजलहरू घोलेर खाने भन्छ, नुनको मात्रा अलिकति बढाउने भन्छ होइन।
घराइसी तवरबाट नि केही उपचार गर्न सकिएन?
त्यही त नि, नुनको मात्रा अलिकति बढाउने होइन। त्यसपछि कफीहरू अलिकति अलि शरीरलाई चाहिँ हिट हुने चिजहरू बढी खाने, चिसोबाट सेफ हुने भन्छ।
हजुर। अब यो युआरएलले धेरै सेवा दिइरहेको छ। अब कतिपयलाई चाहिँ त्यहाँ लोकेसन कहाँ हो भन्ने पनि अब ग्रामीण परिवेशमा बसिरहेकालाई थाहा नहुन पनि सक्छ। अब के छ, अब त्यहाँ जाने माध्यम के छ, त्यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
अहिले युआरएल त अहिले धेरैभन्दा धेरै सेवाग्राहीले, बिरामीहरूले, डाक्टर साहबहरूले, स्वास्थ्यकर्मीहरूले थाहा पाइसक्नुपर्छ। मलाई लाग्छ यो छोटो 5.5 वर्षको पिरियडमा अब त्यति धेरै सेवाग्राही होइन, त्यति धेरै स्वास्थ्य शिविरहरू र अरू अरू पनि हामी प्रोग्रामहरू गर्छौँ होइन।
जनसम्पर्क भइरहेछ।
अब बासिसोको बेलामा, अन्य बेलामा अब जस्तो यो प्रदेशभरिका चाहिँ ल्याबमा काम गरेकाले होइन, अब विभिन्न पोलिक्लिनिक क्लिनिकहरूमा काम गरेका ल्याबोरेटरीका प्राविधिकहरूलाई हामी बोलाएर बेला बेलामा हामीले चाहिँ ट्रेनिङहरू दिन्छौँ होइन।
हजुर। हजुर।
यो भनौँ न क्षमता अभिवृद्धि तालिमहरू होइन हामी दिन्छौँ। नयाँ नयाँ प्रविधिहरू आउँछ, त्यो प्रविधिको बारेमा हामीले जानकारी दिन्छौँ। नयाँ नयाँ टेस्टहरू आउँछ, त्यसको बारेमा जानकारी दिन्छौँ होइन।
हजुर।
अनि त्यसपछि विभिन्न किसिमको अब त्यो रिपोर्ट राम्रो आउनलाई क्वालिटी है कस्तो हुनुपर्छ, क्वालिटीलाई कसरी मेन्टेन गर्ने होइन। त्यो भएर चाहिँ यी धेरै कुरामा हामीले चाहिँ समय समय चाहिँ हामीले तालिम पनि दिइरहेको छौँ। अरू सामाजिक एक्टिभिटिजहरू पनि हामीले गरिरहेका हुन्छौँ होइन। यसले पनि युवाहरू कहाँ छ के छ भन्ने कुरा जिज्ञासा त धेरैलाई मलाई थाहा छ, थाहा पाइसक्नु भएको छ। अब यदि थाहा नपाउनु भएका त्यस्ता सेवाग्राहीहरूलाई म फेरि एकचोटि सबै यो युआरएल भनेको चाहिँ पोखराको सभागृह जुन अहिले सिटी हल छ, सिटी हलभन्दा 4 घर माथि गिरी कम्प्लेक्स भन्छ, गिरी कम्प्लेक्समा छ।
हजुर। हजुर।
र यसका शाखाहरू अहिले चाहिँ नि बागलुङमा छ, दमौलीमा छ, त्यसै गरी दुलेगौँडामा छ भने हाम्रा अथोराइज कलेक्सन सेन्टरहरू जहाँ त्यहाँ सम्भव नभएका रगतका स्याम्पलहरू युआरएलमा ल्याएर युआरएलमा आएर टेस्ट गराएर फेरि रिपोर्टलाई मेल मार्फत पठाउने ठाउँ चाहिँ 150 भन्दा बढी अथोराइज कलेक्सन सेन्टरहरू छन्।
यहाँसम्म आएर।
जस्तो के अरे स्याङ्जाको चाहिँ तपाईँको चाहिँ वालिङ होइन, बयरघारी, त्यसपछि स्याङ्जा बजार, त्यसपछि लमजुङ होइन, बेसी सगर, अनि त्यसपछि गएर सुन्दर बजार होइन, तुरतुरे, के अरे तपाईँको डुम्रे, आबुखरी लगायत धेरै ठाउँमा हाम्रो चाहिँ 150 भन्दा बढी अथोराइज कलेक्सन सेन्टरहरू छन्।
हजुर। हजुर। हजुर।
र युआरएल आफैले खोलेका शाखाहरू छन्, त्यहाँ टेस्ट पनि हुन्छन्।
हजुर।
मोर देन 70% भन्दा बढी टेस्टहरू त्यहीँ हुन्छन्। त्यहाँ नभएका स्याम्पलहरू हाम्रो युआरएलमा आउँछ, त्यहाँबाट टेस्ट गरेर तुरुन्तै हामीले मेल मार्फत हामीले चाहिँ रिपोर्ट पठाइदिन्छौँ। र त्यसरी चाहिँ सेवा दिने ठाउँ 3 ठाउँ छ, बागलुङ छ, त्यसै गरी दमौली छ, दुलेगौँडा छ अनि अथोराइज कलेक्सन सेन्टरहरू पनि धेरै ठाउँमा छन्, टोल टोलमा छन्, यही हेम्जामा पनि 2-3 ठाउँमा छ होइन।
हजुर।
त्यही भएर हामीलाई के हो भने युआरएल को सेवा सुविधा, त्यहाँ भएका रिपोर्टहरू धेरै डाक्टर साहबहरूले, धेरै हस्पिटलमा काम गर्ने डाक्टर साहबहरूले, विशेष डाक्टर साहबहरूले चाहिँ विश्वसनीय रूपमा हेर्नुभएको छ। त्यो भनेको कुनै व्यक्ति विशेषलाई चिनेर जानेर होइन, होइन। अहिले काठमाडौँका एकदमै धेरै नाम चलेको डाक्टर साहबहरूले, मलाई लाग्छ दिनमा 30 देखि 35 जना डाक्टर साहबहरूले चाहिँ तपाईँहरू यहाँ आएर फेरि टेस्ट गरेर रिपोर्ट देखाउँदा समय लाग्छ, एक दुई दिन त्यसै खेर जान्छ। तपाईँको हामीहरूको हस्पिटलमा अथवा राम्रो हाम्रो हस्पिटलमा भन्दा राम्रो प्रविधि राखेर ब्लड टेस्ट गरेर रिपोर्ट दिइरहेको, एकदमै क्वालिटी रिपोर्ट दिने पोखरामै युआरएल छ, तपाईँ त्यो एरियाको हुनुहुँदो रहेछ, त्यहाँ गएर टेस्ट गर्नुहोस्, रिपोर्ट लिएर ठ्याक्क अपोइन्टमेन्ट अब तोकिएको हुन्छ नि त्यहाँ त, होइन, त्यो बेलामा ठ्याक्क आउनुहोस् भइहाल्छ भनेर आउने पेसेन्टहरू पनि थुप्रै छन्। र कति डाक्टर साहबले त अब थाइरोइडकोदेखि लिएर कोलेस्ट्रोलको धेरै कुराहरू त औषधि दिनुहुन्छ, तपाईँले चाहिँ त्यही युआरएलमा टेस्ट गर्नुहोस् अनि त्यो रिपोर्ट चाहिँ मलाई भाइबरमा, मेलमा है एसएमएस गर्नु, म त्यो अनुसार औषधि कति के गर्ने म चाहिँ तपाईँहरूलाई यहीँबाटै जानकारी गराउँछु भन्ने डाक्टर साहब पनि थुप्रै हुनुहुन्छ। अहिले त सूचना मैत्री धेरै भइसकेको छ, प्रविधिले धेरै फड्को मारिसकेको छ, होइन। एउटा सामान्य कुरालाई सोधपुछ गर्नलाई, औषधिलाई तलमाथि गर्नलाई डाक्टर साहबलाई नै भेट्न जानलाई यहाँदेखि काठमाडौँ, यहाँदेखि दिल्ली, यहाँदेखि बम्बई जानुपर्ने अवस्था पनि छैन, होइन। अब कतिपय केसमा त जानुपर्ने छ, कति केसमा नगएर पनि यहीँको क्वालिटी रिपोर्टले त्यहाँ पुर्याएर पनि हामीले चाहिँ सेवा लिन सकिन्छ। कति त अब हाम्रै बिरामीले कति अलि नबुझ्ने, अलिकति नजानेका, अलिकति गाउँठाउँका बुवा आमाहरू हुनुहुन्छ भने हामीले टेस्ट गरेर हाम्रै स्टाफले चाहिँ डाक्टर साहबलाई कन्ट्याक्ट गरेर त्यो जानकारी गराएर यो यो भनेर जानकारी गराएर त्यो औषधि ल यो यति एमजीको औषधि अथवा यो यसको सट्टामा यो भन्ने कुरा पनि सहयोग गरिदिने वातावरण हामीले त्यो मिलाएको छौँ। र यसले के हो त भन्दा हामीलाई यो नाफामुखी संस्था त हो युआरएल, तर हामीले नाफालाई पहिलो नम्बरमा राखेकै छैनौँ। स्थापना कालदेखि नै हामीले जहिले पनि समाजसेवा, सामाजिक उत्तरदायित्व, होइन, र एउटा सेवालाई नै पहिलो धर्म हामीले मानिरहेको छौँ। र यसको अर्थ मान्छेलाई कति लाग्ला, अब प्राइभेट थ्रु खर्च गरेर पनि नाफालाई चाहिँ पहिलो नदेख्ने कस्तो संस्था हो भनेर पनि प्रश्न यता कता उठिरहेका छन्। त्यो आफ्नो इन्टेन्सनको कुरा हो। हाम्रो यस्तो टिम छ, त्यो टिमले चाहिँ जहिले पनि सामाजिक काम, प्रत्येक दूरदराजमा भएका चाहिँ बिरामीहरूलाई सेवा दिनुपर्छ, सुविधा दिनुपर्छ। यो स्वास्थ्य क्षेत्रमा लागेका मान्छेहरू यो नाफामुखी एउटा धनाढ्य हुने सपनाभन्दा पनि सेवा कसरी दिएर, होइन, अरूलाई चाहिँ कसरी बचाउन सकिन्छ भन्ने भनौँ न विचारलाई एउटा चाहिँ मूल मन्त्र मान्नुपर्छ।